नमस्ते, भर्खर आउनुभयो, अब जनैपुरे पनि आयो होइन, नेपालीको संस्कार संस्कृति होइन।
नमस्कार। हजुर, जनैपर्ने पनि
अब यो त मैले देख्नु भएको छ नि होइन, पशुपति संस्था श्री 5 बडा महाराज सरकारले खोलिबक्सेको होइन, र त्यसको चाहिँ संरक्षक श्री 5 बडा महाराज सरकार हुनुहुन्थ्यो र उहाँको चाहिँ जुन श्रीमतीज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। भनेपछि उहाँहरू नभइसकेपछि र गणतन्त्र आइसकेपछि अहिले पशुपति विकास कोषको संरक्षक प्रधानमन्त्री जो भए पनि उहाँ हुनुहुन्छ होइन, अनि पर्यटन संस्कृति जो भए पनि चाहिँ पशुपति विकास कोषको अध्यक्ष हुनुहुन्छ होइन। अब यहाँ कुरा कहाँ आयो भनेदेखि पशुपतिमा लगाइएको कोठी होममा 9 दिनको जुन प्रकारको खोर्सानीले होम गरिएको छ, तर हाम्रो भनाइ के भने खोर्सानीको होम कहाँ गर्ने, कुन बेला गर्ने, कुन समय गर्ने र विधि विधानहरू हुन्छन् होइन, ती प्रकारका विधि विधानभन्दा गलत भयो भन्ने कुरा आएको छ। तपाईँको धारणा के छ? उहाँ खोर्सानीको होम गरेको ठाउँ सही छ या होम गर्दाखेरि त्यो खोर्सानीको होम गर्दाखेरि नेपाल राष्ट्रलाई के फाइदा, त्यसको उद्देश्य हुनुपर्छ होइन, के कारणले गरिन्छ होइन, कोही बिरामी हुन लाग्यो भने झाँक्रीले यो कारणले मैले गरेको हो भनेर भन्छ नि त होइन। ती कुराहरू नआइराखेको, नआएको अवस्थामा अब तपाईँ सर्वसाधारण जनताको हिसाबले तपाईँले कसरी चाहिँ देख्नु भएको छ?
होइन, मैले चाहिँ यसलाई के कसरी लिएको छु भनेदेखि जुन पशुपति संस्थाको विषयमा, जुन पशुपतिनाथको विषयमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको पहिला जुन सिस्टमबाट राजा वीरेन्द्रले, रानी ऐश्वर्याले लिडिङ गरेर चाहिँ पछि चाहिँ एउटा सिलसिलावार ढङ्गबाट धार्मिक संस्थाहरूलाई, मठ मन्दिरहरूलाई, पार्टी पौवाहरूलाई एउटा जुन सिस्टमबाट चल्नलाई अधिकार दिएको थियो, त्यो सिस्टम यो लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेपछि त्यो कुराहरू चाहिँ हटेको अवस्था छ। अहिले पार्टीका, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई भर्ती गराउने ठाउँ जस्तो भएको छ होइन। त्यही भएर संस्थालाई चाहिँ, पशुपति संस्थालाई चाहिँ जुन किसिमको प्रधानमन्त्रीले खेल्नुपर्ने भूमिका, संस्कृति मन्त्रीले खेल्नुपर्ने भूमिका जुन किसिमको छ, त्यो किसिमको चाहिँ एउटा पार्टीगत तरिकाबाट राजनीतिक पार्टी या एउटा व्यावसायिक संस्था चलाए जस्तो किसिमको भइरहेको छ। किनभने पैसाको बार्गेनिङ हुने, दर्शन गर्न जाँदा पैसा तिर्नुपर्ने, यो किसिमको परिपाटीहरू भइरहेछ। सर्वसाधारणहरूले सहज तरिकाबाट दर्शन गर्न पाएका छैनन् भन्ने कुराहरू धेरै किसिमको जनगुनासोहरू छ, त्यसमा समस्या छ, त्यसलाई सुधार गरिदिनु पर्यो।
जनगुनासो आएको
र यो अहिलेको कोटी होमको विषय चाहिँ अलिकति मलाई नाटक जस्तो लाग्छ। यो चाहिँ होइन, कोटी होमको विषय उठाउनु भयो, यो चाहिँ अलिकति मलाई नाटक जस्तो लाग्यो। किनकि खोर्सानी होम गर्न पाइन्छ, तर एउटा बिरामीलाई झारफुक गर्दाखेरि या होम गर्दाखेरि भूतप्रेतको हटाउनको लागि, स्वस्ति शान्तिको लागि, यस्तो यस्तोको लागि फरक फरक तरिकाबाट तान्त्रिक विधिबाट राति गर्नुपर्ने अवस्था चाहिँ हो। तर यो चाहिँ कस्तो छ भने खोर्सानी पनि तपाईँको मान्छेलाई के देखाइदियो भने खोर्सानी आगोमा होम गरिसकेपछि त, अग्निमा होम गरिसकेपछि त्यसले रागले पोल्नुपर्ने, किन पोलेन भनेर। जस्तै तपाईँले चाहिँ घिउ र मह चाहिँ तपाईँको खोर्सामा दलेर तपाईँको आगोमा हाल्नुहोस्, अग्निमा हाल्नुहोस्, तपाईँको त्यसले राग आउँदैन। अब अहिले मान्छेलाई के छ सर्वसाधारणलाई भने ओहो चमत्कारी, धेरै ठुलो चमत्कार भएको छ यहाँ भन्ने छ मान्छेलाई चाहिँ। त्यो खासै चमत्कारको विषय होइन। र जुन यज्ञ चर्चामा आउनको लागि, अब रोजीरोटीको लागि, पैसा डोनेसनहरू उठाउनको लागि त्यो किसिमले गरेको हो कि जस्तो लाग्यो।
चर्चा आउनको लागि गरिएको,
जुन विश्व शान्तिको लागि गरिने होम होमादिहरू यो किसिमबाट हुँदैनन् जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ होइन। मैले पनि धेरै विज्ञहरूसँग सोद्धाखेरि चाहिँ त्यस्तो कुराहरू पनि आयो।
अब यो हजुर
उहाँहरूले चाहिँ केही कुराहरू प्रक्रिया पुर्याउनु भएको छ, केही कुराहरू चाहिँ बढी नाटक गरेको जस्तो देखियो। मेरो विचारमा चाहिँ त्यस्तो अलिकति बढी नाटक पनि हो कि जस्तो लाग्यो। र यो जुन मलाई लागेको त्रुटि चाहिँ के भने, के त त्यो यज्ञ एउटा विश्व शान्तिको लागि या शान्तिको लागि भनेर गरिने एउटा कुरा भयो, तर उठेका पैसाहरू कहाँ युज हुन्छन् त होइन? कुन ठाउँमा युज हुने हो, त्यो के प्रयोजनको लागि गरिने हो होइन? अब अहिले तपाईँको तर अब उहाँ बाबाजी त अब कमसेकम पहिला पनि एकचोटि धेरै ठुलो विवादमा मुछिएपछि हराउनु भएको थियो, फेरि अहिले आउनुभयो, तर भारत जानुभएको थियो, भारतमा बस्नुहुन्छ, उतैको बासिन्दा जस्तो भएर बस्नु भएको छ।
भारत जानुभएको थियो, भारतमै बस्नुहुन्छ,
यहाँ त अहिले यज्ञको लागि आउनुभयो होला होइन।
उहाँको जानुहुन्छ
अब उहाँको नि के अभियान, कुनै विचार, उताको कुनै योजना लिएर, उतैको भिजन लिएर आउनु भएको हो कि होइन? अब यदि
भारतको। अब भनौँ न, भारतको अहिलेको प्रधानमन्त्री सरकारको चाहिँ व्यक्ति पनि आज आउँदै हुनुहुन्छ होइन।
यो केही सेटिङ हुनसक्छ जस्तो लाग्छ होइन। कुनै कुनै अब जस्तै इन्डियाबाट परिचालित भएका केही योजनाहरू धेरै छन् नेपालमा, त्यस्तैको योजना अनुसार पनि आउनुभएको भए त्यो कुरा चाहिँ गलत हो, यो यसलाई चाहिँ सुधार्नुपर्छ होइन। कुन
उहाँ त जतिखेर आउँदाखेरि पनि तपाईँको अहिलेका राजा अब चाहिँ घरमा हुनुहुन्छ होइन, घरमा भेट्न पनि जानुहुने कार्य पनि देखिन्छ। अनि राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, गौमातालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँको पहिलादेखि नै माग होइन, गौमाता र हिन्दू राष्ट्र र राज संस्था भनेर उहाँले हिँडिराख्नु भएको छ। अब यहाँ चाहिँ हामीले यो कोटी होममा, यो खोर्सानीको धुपमा चाहिँ भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका व्यक्तिहरू पनि गएको देखिन्छ। एउटा हिसाबले हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र भारतको चाहिँ अहिलेका प्रधानमन्त्रीले नै कोटी होम लगाएको हो कि भन्ने आशंका गर्न सकिन्छ होइन।
होइन, यसलाई चाहिँ यसरी मैले यहाँनिर तपाईँको कुरा गर्ने कस्तो हुन्छ भने, जस्तै तपाईँको राज संस्थाको विषय, दैविक सनातन हिन्दू राष्ट्रको विषय भनेको जनताले मागेको कुरा हो, जनताले मागेको खण्डमा आउने कुरा हो होइन।
तपाईँको के धारणा छ?
जनता जुन राज संस्थालाई धर्मनिरपेक्षता बनाउन जनताले जस्तो जुन सङ्घर्षबाट त्यो ल्याएका थिए, भोलि यदि नेपाली जनताले चाहे भनेदेखि राजा आउन पनि सक्लान्, दैविक सनातन हिन्दू राष्ट्र हुन सक्ला, त्यो कुरा फरक कुरा हो। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आएर या इन्डियाको कुनै राजनीतिक दलले चाहिँ सपोर्ट गरेर कोटी होम लाएर शान्तिको लागि लाउन पाइयो, तर कुनै पनि यज्ञ गरेर राजा नै फर्काउँछु भनेर त्यो चाहिँ जनमानस जम्मा गर्नु, मान्छेलाई प्रभाव पार्नु फरक कुरा हो।
जातिगत लगाउन पाइएन,
तर नेपाली जनताहरू त्यो एउटा भ्रम छरे जस्तो हो।
भरम छरेको छ नि त एउटा हिसाबले त
तर नेपाली जनताले चाह्यो भने राजा पनि आउन सक्छन्, दैविक सनातन हिन्दू राष्ट्र पनि हुन सक्छ, त्यो फरक कुरा भयो होइन, यदि जनताले चाह्यो भने। तर अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बाबाले गरेको जुन नाटक छ, त्यो नाटक चाहिँ अलिकति नेपाली जनताले त्यो विश्वास गर्दैनन् जस्तो लाग्छ।
विश्वास गर्दैन।
ठिक छ, बाबाजीको अब धेरै विवादहरू छन्, सकेसम्म ती विवादहरूलाई चाहिँ उहाँहरूले सुधार्दै जानुभयो भने उहाँका भक्तजन बढ्लान्, उहाँका पनि आध्यात्मिक करियर राम्रो हुन्छ होइन। तर साधनालाई चाहिँ एउटा साधकले चाहिँ बढी नाटक भन्दा पनि साधना भनेको आत्मशान्तिको लागि र मुक्तिको लागि गर्ने साधना गर्नु र जनमानसलाई जम्मा गरेर चाहिँ देखाउनुमा फरक हुन्छ। यो कुरा चाहिँ हामीले पनि अलिअलि बुझिराखेका छौँ होइन। तर सकेसम्म चाहिँ यज्ञलाई चाहिँ अब यो एक हप्ताको यज्ञलाई 15 दिन एक महिनासम्म पनि लम्ब्याउन मिल्ने खालको यो एउटा व्यवसाय व्यापार गरे जस्तो देखियो।
उहाँ चाहिँ हजुर
पहिला गरेको यज्ञमा पनि त्यस्तै त्यस्तै कोटीहरूमा पनि त्यस्तै खालको विवाद थियो पोहोर पनि एक वर्ष अगाडि, तर अहिले पनि त्यस्तै खालको यो चाहिँ होइन उनै व्यक्तिहरूको उनै संस्थाहरूले मिलेर गरे जस्तो लाग्यो।
कुनै व्यक्तिहरूले गरेका छन्,
अब यसमा चाहिँ जुन नेपाल सरकारले जुन पर्यटन संस्कृति मन्त्रालयले र पशुपति विकास कोषले यसलाई कसरी छानबिन गरिरहेको छ, आर्थिक रूपमा के कसरी छानबिन गरिरहेको छ र के प्रयोजनहरू के हो, यसबारेमा चाहिँ सकेसम्म छानबिन गरेर निगरानीमा गरिदिए राम्रो हुन्थ्यो। र यहाँ चाहिँ राजनीतिक स्वार्थको लागि र बाहिरी हस्तक्षेप बढाउनको लागि गरिएको हो भनेदेखि यो कुरालाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
सुधार गर्नुपर्छ। अनि 2-3 दिन अगाडि एउटा अनलाइनमा पनि विरोध आइराखेको छ होइन। उहाँ चाहिँ जब जब नेपालमा राज संस्था नेपाली जनताले माग गरेर सडकमा आउँछन् त्यतिखेर चाहिँ कालिदास बाबा चाहिँ नेपालमा आउँछन् भनेर जुन प्रकारको चाहिँ मिडियामा आइराखेको छ, त्यस्ता क्वेसन सोद्धाखेरि उहाँ जुरुकै उठ्नु भएको थियो होइन। यो तपाईँले पनि हेर्नुभएको,
होइन, उहाँको पहिला पनि विवाद धेरै नै विवाद, यही विषयमा धेरै विवादहरू थियो उहाँको चाहिँ होइन। अब काली बाबा आउँछन् रे भनेर भनिसकेपछि मान्छेलाई एउटा त्यो पहिलेका कुराहरू सम्झिहाल्छन् होइन। नेपाली जनताहरू अहिले धेरै शिक्षित र बुझ्ने भइसकेका छन् होइन। सकेसम्म के सही र केही गलत होइन, के हो साधुवाद के हो होइन, वेद के हो, पुराण के हो, तपाईँको साधना के हो, यो कुराहरू त अहिलेका जनताहरूले बुझ्छन् त।
उहाँलाई त गुरु बनाइएको छ,
मान्छेलाई त्यसै झुटको खेती गरेर तपाईँको फाइदाजनक व्यवसाय गरे जस्तो त हुन सक्दैन। अहिले त शिक्षित भइसकेका छन्। सकेसम्म यसमा चाहिँ बाबा पनि सजग हुनुपर्छ र यो कार्यक्रमका आयोजकहरू पनि
त्यति नाम चलेका थिए भनौँ न, नाम चलेका थिए नि, त्यति कहलिएका थिए होइन। कालिदास बाबा नेपालमा आएपछि के हुने हो त भनेर ती प्रकारका थिए। तर यो अहिले पशुपतिको यो चाहिँ 9 दिनको कोटी होमले खोर्सानीको धुपले त नराम्रो एउटा छाप चाहिँ गइराखेको अवस्था छ।
होइन, यो चाहिँ यस्तो भयो, खोर्सानी नै राखेर गरेको कारण चाहिँ अलिकति मान्छेलाई नकारात्मक किसिमको पनि चिन्तन भयो होइन।
उहाँले के गर्नुपर्छ?
खोर्सानी हालेर होम गर्न पाइयो, तर अरू नै कामको लागि, अरू नै शान्तिको लागि भन्दा पनि तपाईँको भूत प्रेत पिशाचहरूको लागि चाहिँ होमादि गर्दाखेरि राति त्यसरी गर्ने चाहिँ थाहा थियो। तर यो चाहिँ दिउँसै तपाईँको त्यही पनि झाँक्रीहरूले गर्थे।
त्यही पनि झाँक्रीहरूले गर्थे होइन, गाउँतिर।
अब बाबाजीहरूले त त्यो कुरा गरेको मलाई चाहिँ पहिलोपटक देख्दैछु होइन। सकेसम्म मैले नै धेरै विज्ञहरूसँग यो विषयमा सल्लाह गरेँ, यो खासै सम्भावना सही चाहिँ होइन जस्तो भन्ने कुराहरू छ। अब बाबाजी म सर्वै सर्वा हो, म चाहिँ शक्तिशाली हो भनेर चाहिँ अब घमण्ड गरेर भन्नुहुन्छ भने त्यो फरक कुरा हो होइन।
अहिलेको पाठमा कोटी होम लगाउँदाखेरि कोटी होममा के देखियो भनेदेखि जतिपय व्यक्तिहरूले कोटी होम लगाएका छन् सबै चाहिँ हामी भगवान हौँ, हामी नै देवता हौँ र पशुपति दर्शन गर्न जानु पर्दैन होइन। चाहिँ प्लास्टिकका चाहिँ शिवलिङ्ग बनाएका छन्, प्लास्टिकका मन्दिर बनाएका छन्। त्यो कारणले गर्दाखेरि पशुपतिनाथमा जाने भक्तहरूलाई पनि एउटा चाहिँ वञ्चित बनाइएको अवस्था पनि छ। यसमा धर्म संस्कार संरक्षण हुन्छ या धर्म संस्कारलाई प्रहार हुन्छ?
होइन, यो चाहिँ के हो भनेदेखि अहिले तपाईँको जुन 10 वर्ष जनयुद्ध र 62-63 को जुन जनआन्दोलन पछाडि जुन अहिले मान्छेहरू चाहिँ बाहिरी हस्तक्षेपबाट जुन गुज्रिरहेको अवस्था छ, इन्डो पेसिफिक रणनीतिहरूले चाहिँ एकदम हाबी भएर चलिरहेको, सरकारमाथि प्रहार हुने, सरकारी दस्तावेजहरूमाथि प्रहार भएका, दस्तावेजहरू लिक भएका, यस्ता यस्ता कुराहरू धेरै ठाउँमा प्रहार भएका छन्। बाहिरबाट विदेशीहरूको चलखेलबाट चाहिँ धेरै ठुलो नेपाललाई चाहिँ धेरै आघात पुग्ने कामहरू भएका छन्। यो मध्येमा चाहिँ नेपालको संस्कृतिलाई बिगार्नलाई, नेपालको सम्प्रदायलाई बिगार्नको लागि, नेपाली जुन द्वन्द्व गराउनको लागि, गृहयुद्ध गराउनको लागि, नेपालको जुन संस्कृतिलाई र धर्मलाई जुन एकजुट भएर बसेका नेपालीहरूलाई विचलन गराउनका लागि होइन, विचलन गराएर चाहिँ विवाद गराएर खोक्रो बनाउने एउटा रणनीति भइरहेको छ।
द्वन्द्व गराउनको लागि
त्यो कुराहरू चाहिँ यस्ता यस्ता कुराहरूले गर्दा चाहिँ यी तपाईँको झनै बिग्रिएको अवस्था छ होइन।
नेपाल सरकारले के गर्नुपर्छ? सरकारले के गर्नुपर्छ?
सरकारले चाहिँ यस्तो छ, सरकारमा त यस्तो छ, एउटा नियम बन्छ होइन, तर नियम लागू हुँदैन। नेपालमा चाहिँ अहिले भइरहेको घटना चाहिँ होइन, नेपाली जनताले न्याय नपाएको अवस्था चाहिँ छ। अहिलेको मुख्य समस्या नेपालको तपाईँको आर्थिक कुराहरू फरक छन्, अब कृषिका, पर्यटनका विभिन्न कुराहरू त छुट्टै छन्, अब त्यो विकास केही ठाउँमा भएका छन्, केही कुराहरूमा त्रुटि छन्। तर मुख्य कुरा चाहिँ नेपाल सरकारले होइन, नेपालमा न्याय पूर्ण रूपमा दिन सकेको अवस्था छैन र यो कुन ठाउँमा कुन संस्थाले कुन किसिमको काम गर्नुपर्छ भन्ने एउटा जुन सिस्टम छ, त्यो सिस्टम लागू गर्न सकेको अवस्था छैन नेपाल सरकारले। यो कुरामा चाहिँ नेपाल सरकारको ध्यान जाओस्। नेपालमा तपाईँको हरेक हुने गतिविधिहरूलाई स्थानीय सरकारले या केन्द्रीय सरकारले, प्रदेश सरकारले तपाईँको निगरानी र अनुगमन भन्ने कुरा चाहिँ फिट्टिकै देखिएको अवस्था छैन। यसलाई चाहिँ बढाउन आवश्यक छ र यदि नेपाली समाजलाई यही तवरबाट बिगार्दै जाने हो भने भोलि नेपाली जनताहरू नेपाली शासकलाई मान्न तयार हुँदैनन् र भोलि त्यही वैदेशिक तपाईँको हस्तक्षेपकै कुराहरूलाई विश्वास गरेर नेपाली समाज झन् बिग्रिने अवस्था छ, सामाजिक विकृतिहरू बढ्ने अवस्था छ। यो कुरामा चाहिँ नेपाल सरकार अहिले सजग हुनुपर्छ र हरेक सङ्घ संस्था र विभिन्न धार्मिक सङ्घ संस्था, विकास सङ्घ संस्था, एनजिओ, आइएनजिओ होइन, अब यसमा चाहिँ एकदमै कडाइका साथ नियम लागू गरेर सङ्घ संस्थाहरूलाई निगरानी राखेर नेपाली जनतालाई न्याय दिएर चाहिँ समुन्नत नेपाल बनाउन सकिन्छ र यो कुरालाई चाहिँ एकदमै ध्यान दिन म आग्रह गर्न चाहन्छु।
समय दिनु धन्यवाद।
हस्, धन्यवाद।